हत्याको षड्यन्त्र रचियो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने यो देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि त्यो जारी छ र हामी सबैले सतर्क भएर अगाडि बढ्नु अत्यावश्यक छ। कमरेडहरू, हामी मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको विशेषतामा, विशिष्टतामा लागू गर्नको लागि लामो समयदेखि क्रियाशील छौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम नेपालमा जनवादी क्रान्ति अगाडि बढ्दै गरेको बेलामा पाँचौं महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो। युग बदलिँदैछ, समय बदलिँदैछ, हरेक कुरा मार्क्सवादले हामीलाई के सिकाउँछ भने कमरेडहरू, हर चिज समय सापेक्ष हुन्छन्। समय सापेक्षता भन्दा बाहिर केही पनि कुरा उत्पन्न हुन सक्दैन। त्यसो हुनाले मार्क्सवाद स्वयं वर्ग सङ्घर्षको उपज हो। समाजमा वर्ग सङ्घर्ष थिएन भने मार्क्सवादको उदय हुने थिएन। जबसम्म वर्ग सङ्घर्ष रहन्छ त्यस बेलासम्म मार्क्सवादका सिद्धान्तहरू रहन्छन्। तर त्यसपछि पनि हुने कुरा भनेको चाहिँ द्वन्द्ववाद। द्वन्द्व चाहिँ सारा प्रकृति र ब्रह्माण्डको उत्पत्तिदेखि त्यसको अन्त्यसम्म जारी रहन्छ। अन्त्य कहिले हुन्छ हामी जान्दैनौँ, त्यो खोजीको विषय हो। निरन्तर विज्ञानले खोजी गर्दै जान्छ। त्यसरी नै कमरेडहरू, एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास गरिन्छन्। जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको थियो, त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास गरेर आयौँ। कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय जनवाद, कहिले जनताको बहुदलीय जनवाद, कसै कसैले लोक जनवाद पनि भन्नु। यी कार्यक्रमहरू नयाँ जनवादी क्रान्तिका कार्यक्रमहरू हुन्। अब 62-63को परिवर्तनपछि हामीले सबैले भनेका छौँ त्यो एउटा पुँजीवादी जनवादी क्रान्ति हो। त्यो पुँजीवादी जनवादी क्रान्तिले हाम्रो देशमा सामन्तवादलाई उच्छेद गर्यो, राजतन्त्रलाई उच्छेद गर्यो र एउटा धर्मतन्त्रात्मक राज्य बनाउने प्रक्रियालाई अन्त्य गरेर राज्यलाई एउटा डेमोक्रेटिक राज्यको रूपमा रूपान्तरित गर्यो। त्यसकारणले हामीले त्यसलाई पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। कमरेडहरू, त्यो क्रान्तिपछि हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएको छ। अब यो नयाँ युगले नयाँ माग गरिरहेको छ। क्रान्तिलाई नयाँ उचाइबाट अगाडि बढाउनु पर्नेछ। कमरेड मदन भण्डारीलाई यो वस्तुगत स्थिति थाहा थिएन, थाहा हुने कुरा पनि भएन। नयाँ जनवादी क्रान्तिको कालमा उहाँहरूले जुन कार्यदिशा, नीति, सिद्धान्तको अगाडि सार्नुभयो र ती सम्पूर्ण कुराहरू अबको अवस्थामा खालि साम्राज्यवाद विरुद्धको लडाइँ अहिले पनि जारी छ, दलाल पुँजीवादका विरुद्धको लडाइँ अहिले पनि जारी छ, तर त्यति बेलाको जनवादी क्रान्तिका कैयौँ कुराहरू अब पछि परिसके, इतिहास भइसक्यो। त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ।